नमस्कार विद्यार्थीहरू, आजको यस कक्षामा तपाईहरुलाई म हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 11 को स्वास्थ्य सेवा र सामाजिक विकास विषयमा छलफल गर्नेछौँ। हामीले समग्र विषय त होइन, त्यसको पनि पाठ 5 मा हेर्नुस् त, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 11 को पाठ 5 के छ? योग तथा ध्यान। आज हामीले योग तथा ध्यान भन्ने पाठ छलफल गर्नेछौँ र त्यसमा पनि आज हामी प्राणायाम र ध्यानमा केन्द्रित हुनेछौँ है। ल, अब हामीले सुरुमा केही तस्बिरहरू हेर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। त्यहाँ चारवटा तस्बिरहरू देखिए। ती चारवटा तस्बिरहरू ध्यान र प्राणायामसँग सम्बन्धित छन्। आज हामी यही ध्यान र प्राणायामसँग सम्बन्धित विषयमा छलफल गर्नेछौँ। आजको कक्षामा हामीले के के विषयमा छलफल गर्नेछौँ भन्ने पहिला कुराकानी गरौँ, त्यसपछि कक्षाको थालनी गरौँ है त। आज हामीले प्राणायामको परिचयबाट कक्षाको थालनी गर्नेछौँ। त्यसै गरेर प्राणायामको महत्त्व सम्बन्धी विविध विषयमा छलफल गर्नेछौँ। विभिन्न प्रकारका प्राणायाम अनि तिनीहरूको अभ्यास गर्ने तरिका, प्राणायामका फाइदा र अन्य विषयमा छलफल गर्नेछौँ। आज हामीले मुख्य गरी छलफल गर्ने विषय भनेका प्राणायाम अन्तर्गत भ्रामरी प्राणायाम, कपालभाती प्राणायाम र नाडी शोधन प्राणायाम रहनेछन्। त्यसपछि हामी ध्यानको परिचय र यसका फाइदाको विषयमा कुराकानी गर्नेछौँ र केही कुराहरू पाठ्यपुस्तकबाट पनि अध्ययन गर्नेछौँ। अब हामी अगाडि बढौँ है त। त्यहाँ हेर्नुहोस् त, स्क्रिनमा के देख्नुभयो तपाईँहरू? प्राणायामको परिचय भनेर देख्नुभयो है। ल, प्राणायाम भनेको के होला त? एकछिन सोच्नुहोस् है। हामीलाई थाहा छ नि, योग भनेको शारीरिक अभ्यास हो भनेर हामीले थाहा पाएका छौँ। अब प्राणायाम भनेको के होला? आसन भनेको शारीरिक अभ्यास, योग अन्तर्गत पर्ने आसन भनेको शारीरिक अभ्यास अनि प्राणायाम भनेको, ल ठिक छ। अब हामी छलफललाई अगाडि बढाउनेछौँ। त्यहाँ एकजना ध्यानमा बसेको अथवा प्राणायाम गरिरहेको तस्बिर देख्यौँ। प्राण र आयाम दुई शब्दबाट प्राणायाम बनेको छ। कुन कुन शब्द? प्राण र आयाम। प्राणको अर्थ जीवनदायी ऊर्जा हुन्छ र आयामको अर्थ निश्चित दिशा प्रदान गर्नुहुन्छ। ल हेर्नुहोस् त, प्राणायामको अर्थ के हुने रहेछ? हामीलाई जीवन दिने शक्ति छ, त्यो शक्तिलाई निश्चित दिशातर्फ अगाडि बढाउनु, सकारात्मक दिशातर्फ अगाडि बढाउनु प्राणायाम हो भनेर संक्षेपमा हामीले यति कुरा बुझ्न सक्छौँ। अझै बुझ्नुपर्दा प्राणायाम भनेको हामीले हाम्रो शरीरमा ऊर्जा प्राप्त गर्ने अभ्यास हो भनेर पनि बुझ्न सक्छौँ। त्यहाँ प्राणायाम गरेको तस्बिर देखिराखेका छौँ। प्राणायाम श्वासलाई सन्तुलनका साथ सञ्चालन गर्ने एक प्रकारको तरिका हो। हामीले त श्वास प्रश्वास गरिराखेका हुन्छौँ, श्वास लिइराखेका हुन्छौँ अनि श्वास छाडिराखेका हुन्छौँ, तर त्यसमा सन्तुलन मिलाएर गर्ने एक प्रकारको तरिका प्राणायाम हो। अनि श्वासमा जीवनदायी प्राण शक्ति रहन्छ, यो त हामीले भन्नै परेन। श्वास हामीले वायुबाट श्वास प्राप्त गर्छौँ। जबसम्म श्वास अर्थात् सास हाम्रो शरीरमा रहन्छ तबसम्म हाम्रो शरीरमा जीवन रहन्छ। त्यसैले श्वास भनेको अर्थात् वायु भनेको, हावा भनेको हाम्रो प्राण हो। अनि प्राणायामले हाम्रो शरीरमा ऊर्जा बढाउँछ, शक्ति दिन्छ। जब हामीले सास लिन्छौँ हाम्रो शरीरमा शक्ति आउँछ। जब हामीले सास छाड्छौँ हाम्रो शरीरभित्र, मनभित्र, मस्तिष्कभित्र भएका विजातीय तत्त्वहरू त्योसँगै बाहिर जान्छन्। अब यहाँ हेर्नुहोस् त, भ्रामरी प्राणायाम। भ्रामरी प्राणायाम हामीले यो अभ्यास गर्न पनि सक्छौँ। यहाँ हेर्नुहोस् है त, माहुरीको आवाजसँग मिल्ने हुनाले यसलाई भ्रामरी भनिएको। भ्रामरी, भँवरा अथवा माहुरीबाट यस्तै खालको एउटा आवाज निकाल्ने प्राणायाम भ्रामरी प्राणायाम हो। यसलाई अङ्ग्रेजीमा हमिङ बी प्राणायाम भनेर भनिन्छ। यसलाई जुनसुकै बेला अभ्यास गर्न सकिन्छ। हामी कसरी बस्दा सजिलो हुन्छ, जुनसुकै बेला जहाँ पनि हामी सजिलोसँग बसेर अथवा उठेरै पनि हामीले यो भ्रामरी प्राणायाम अभ्यास गर्न सक्छौँ। त्यहाँ तपाईँहरूले तस्बिरमा, चित्रमा पनि स्पष्टसँग देख्न सक्नुहुनेछ र यहाँ हामीले पढ्दै पनि गर्न सक्छौँ। म पनि भन्छु भ्रामरी प्राणायामका फाइदाहरू है। अहिले भ्रामरी प्राणायाम गर्ने तरिका पनि हेरौँला। अब पहिला फाइदाहरूको कुराकानी गरौँ। ल, आवाजमा मिठास ल्याउने भ्रामरी प्राणायामले आवाजमा मिठास ल्याउँछ अनि शरीर र मनलाई शान्त बनाउँछ। त्यसपछि तनाव, रिस तथा चिन्ता कम गर्छ अनि उच्च रक्तचाप तथा डिप्रेसनको समस्यामा फाइदा गर्छ। मनलाई एकाग्र बनाउँछ। हामीले चेतनाको विकास गर्न सक्छौँ। त्यस्तै गरेर गर्भवती महिलाहरूका लागि बढी लाभदायक हुन्छ। अब एकैछिन यहाँ भ्रामरी प्राणायाम गर्ने तरिका म भन्छु ल। भ्रामरी प्राणायाम गर्नको लागि त्यहाँ चित्रमा देखिए जस्तै गरेर गर्न सक्छौँ। यो अहिले पनि अभ्यास गर्न मिल्छ। पहिला यहाँ मैले भनेको कुरा सुन्नुहोला र त्यही अनुसार गर्नुहोला। हामीले यसलाई विभिन्न तरिकाले गर्न सक्छौँ। यसरी यो औँलाले, साइली औँलाले दुवै आँखा बन्द गर्न सक्छौँ अथवा जुनसुकै औँलाले पनि गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ। र यहाँ नाकलाई पनि, यी नासिकालाई पनि बिस्तारै बिस्तारै बन्द गर्न सक्छौँ। हामीले बिस्तारै हल्कासँग बन्द गर्ने भनेर कडासँग गर्ने होइन। यो नासिकालाई बिस्तारै छुने, यसरी आँखा बन्द गर्ने अनि बिस्तारै यी नासिकाहरूलाई छुने छुने र यो कानलाई यसरी बन्द गर्ने, यी दुवै कानलाई बुढी औँलाले बन्द गर्ने। त्यो गर्नुभन्दा अगाडि गहिरो सास लिने, गहिरो सास लिने। पहिला गहिरो सास लिन्छौँ हामीले अनि आँखा बन्द गर्छौँ। त्यसपछि यसरी यो नाकलाई पनि यसरी यी बिस्तारै बन्द गर्छौँ र कानलाई पनि यहाँबाट बन्द गरेपछि एउटा आवाज निकाल्छौँ हामीले। यसरी गहिरोसँग लामो आवाज निकाल्छौँ। त्यसो गर्दा हाम्रो मस्तिष्कमा अनि शरीरका यी विभिन्न ठाउँहरूमा झङ्कार उत्पन्न हुन्छ। यसले हामीलाई शान्ति दिलाउँछ। यसरी हामीले भ्रामरी प्राणायाम जुनसुकै बेला जहाँसुकै पनि अभ्यास गर्न सक्छौँ। यत्तिकै यसरी कान बन्द गरेर मात्रै पनि गर्न सकिन्छ। गरेर यसरी पनि हामीले भँवराको जस्तै आवाज निकाल्न सक्छौँ। अब यसपछि हामी अर्को विषयमा कुराकानी गर्नेछौँ। त्यही हेर्नुहोस् त, एउटा प्राणायाम गरेको सानो भिडियो हेऱ्यौँ हामीले। के होला यहाँहरूलाई पक्कै थाहा छ, यहाँहरूले अभ्यास गर्नुभएको छ कि छैन? सबै प्राणायामहरू दक्ष गुरुबाट नसिकिकन आफूले अभ्यास गर्नु हुँदैन।
हेरेर मात्रै होइन कि सिकेर, गुरुको निर्देशन र गुरुको निगरानीमा रहेर मात्रै प्राणायामहरू हामीले अभ्यास गर्न सक्छौँ। यो प्राणायामको विषयमा कुराकानी गरौँ है त। यो प्राणायाम कपालभाती प्राणायाम हो। अघि हामीले कपालभाती प्राणायामको सानो भिडियो पनि देख्यौँ र यहाँ तस्बिर पनि देखिराखेका छौँ। यहाँ हेर्नुहोस् त, यी पहिला सास लियौँ, सास लिँदा यी यसरी पेट पनि फुल्यो अनि त्यसपछि पेटमा झड्का दिँदै नाकबाट जोड जोडले सास बाहिर फाल्छौँ। हो, यसको लागि हामीले जुनसुकै मुद्रामा पनि बस्न सक्छौँ, ज्ञान मुद्रामा बस्न सक्छौँ, हात यस्तो पारेर सजिलोसँग खुट्टामाथि घुँडामाथि राख्न सक्छौँ, कुर्सीमा बसेर पनि गर्न सक्छौँ हामीले। अनि कतिजनाले त नाभिमा हात राखेर जोड जोडले नाकबाट सास छाड्दै अनि यो नाभिमा दबाब दिने पनि गर्नुहुन्छ। यो प्राणायाम गर्ने विभिन्न तरिकाहरू है। ल, फोक्सोको सासलाई जोडसँग बाहिर फाल्ने प्राणायाम हो यो। हाम्रो भित्र भएको सासलाई जोड जोडले जोड जोडले बाहिर फालिन्छ। अनि यो प्राणायाम गर्ने तरिका है, कसरी गर्ने भन्ने, मेरुदण्ड सिधा राखेर आफूलाई सजिलो हुने आसनमा बस्ने, सिधा राख्ने शरीरको यो पछिल्लो भागलाई र हामी सिधा हुने, अनि आँखा र मुख बन्द राखेर दुवै नासिकाबाट श्वास लिने र बलपूर्वक श्वास बाहिर फाल्ने। नासिकाबाट कुनै पनि नाक नासिकालाई बन्द गर्ने होइन, खुला रहन दिने, बिस्तारै गहिरो सास भित्र लिने, त्यसपछि जोड जोडले जोड जोडले मुखबाट सास फाल्ने होइन, जोड जोडले नाकबाट सास बाहिर छाड्ने र आफ्नो पेटलाई भित्रतिर धकेल्ने, भित्र लैजाने गर्नुपर्छ। अनि त्यहाँ पनि हामीले देख्छौँ श्वास बाहिर फ्याँक्दा पेटलाई भित्र धकेल्नुपर्छ। यो क्रमलाई 40 पटक गर्ने र एकछिन विश्राम गर्ने र पुनः अभ्यास गर्ने। 20 पटक 40 पटक आफ्नो आवश्यकता अनुसार गर्न सकिन्छ र रोक्न सकिन्छ। यसलाई तीव्र गतिमा, मन्द गतिमा, सुस्त गतिमा अर्थात् चाँडो चाँडो, ठिक्क मध्यम स्तरमा र सुस्त अर्थात् बिस्तारै गरेर गर्न सकिन्छ। अनि यो प्राणायाम गरेपछि एकछिन आँखा बन्द रहन दिने। हामीले कुनै पनि आँखा बन्द गर्ने क्रिया गऱ्यौँ भने एकैचोटि आँखा खोल्नु हुँदैन, एकछिन आँखा बन्द गरेरै बस्नुपर्छ, शरीर चलाउनुपर्छ अनि गहिरो श्वास प्रश्वास गर्नुपर्छ र आँखा खोल्नुपर्छ। अब कपालभाती प्राणायामबाट के के फाइदाहरू हुन्छन् है त, कुराकानी गरौँ ल। तपाईहरूलाई पनि थाहा हुन सक्छ कपालभाती प्राणायामका फाइदाहरू। सोच्नुहोस् है कपालभाती प्राणायामका फाइदाहरू। यहाँ पनि हेरौँ ल, तपाईँले सोचेको फाइदाहरू मिल्छन् होला। पाचन प्रणालीलाई राम्रो बनाउने, हामीले खाएको खाना राम्रोसँग पच्न सक्छ। त्यस्तै गरेर पेट सम्बन्धी रोगमा लाभ मिल्छ। यसले पेटका समस्याहरू छन् भने यो कपालभातीले ती समस्याहरू केही हदसम्म समाधान गर्छ। श्वास प्रश्वास प्रणालीलाई तन्दुरुस्त बनाउँछ। यो श्वास प्रश्वासको र पेटको अभ्यास हो। त्यस्तै गरेर निद्रा नलाग्ने समस्या छ भने त्यो समस्या पनि समाधान गर्छ। कसैलाई निद्रा नलाग्ने समस्या छ भने अनि योग आसन, विभिन्न खालका प्राणायाम र ध्यानले त्यो समस्या समाधान गर्छन्। त्यस्तै मोटोपन छ भने त्यो मोटोपनलाई पनि घटाउँछ अनि मुटु र फोक्सोलाई स्वस्थ बनाउँछ। त्यस्तै शरीरका विभिन्न अङ्गमा रगतको आपूर्ति गर्छ, रक्त सञ्चालन, रक्त सञ्चार प्रक्रियालाई प्रभावकारी बनाउँछ अनि छालामा चमक ल्याउँछ। यस्ता फाइदाहरू छन् यो कपालभाती प्राणायामका। अनि कपालभाती प्राणायामका केही बेफाइदाहरू अर्थात् कपालभाती प्राणायाम गर्दा हामीले केही सावधानी पनि अपनाउनु पर्छ। मैले अघि नै पनि भनिसकेको छु, दक्ष गुरुको अथवा प्रशिक्षकको निर्देशन र निगरानीमा हामीले यी प्राणायामहरू सिकेपछि आफूले अभ्यास गर्न सक्छौँ। यसका सावधानीहरू, यो लामो समयसम्म गरिराख्नु हुँदैन। 3 मिनटदेखि 5 मिनटसम्म गर्नुलाई राम्रो मानिन्छ। त्यस्तै गरेर गर्भवती महिलाहरूले यो प्राणायाम, कपालभाती प्राणायाम गर्नु हुँदैन। अनि त्यस्तै गरेर पाठेघरको समस्या भएका महिलाहरूलाई पनि यो प्राणायाम गर्न वर्जित गरिएको छ। अनि पेटको अल्सर भएका र शल्यक्रिया गरेका बिरामीहरूले पनि यो प्राणायाम गर्नु हुँदैन। पेटमा आन्द्रामा घाउ छ भने, कतै अपरेसन गरिएको छ पेटमा अथवा अरू ठाउँमा र त्यसमा पनि बल पर्छ। त्यसै कारणले गर्दा यो प्राणायाम अल्सर भएका बिरामीहरूले अनि शल्यक्रिया गरेका बिरामीहरूले गर्नु हुँदैन। बिस्तारै अल्सर निको भइसकेपछि अनि शल्यक्रिया गरेको घाउ निको भइसकेपछि गर्नुहुन्छ। तर यो प्राणायाम गर्नका लागि डाक्टरको सल्लाह भने लिनुपर्छ है। त्यस्तै उच्च रक्तचाप भएका र दमको रोग भएका व्यक्तिहरूले चिकित्सक र प्रशिक्षकको सल्लाह अनुसार यो प्राणायाम गर्न सकिन्छ। उच्च रक्तचाप छ भने पनि अनि दमको रोग छ भने पनि त्यस्तो बिरामीहरूले पनि यो प्राणायाम गर्न मिल्छ। तर यो प्राणायाम गर्नको लागि कसरी गर्ने, कति गर्ने अथवा नगर्ने, के गर्ने भनेर चिकित्सकको सल्लाह लिनुपर्छ र प्रशिक्षकको पनि सल्लाह लिनुपर्छ। त्यस्तै प्राणायाम गर्दा मैले पटक पटक भनिराखेको छु, प्रशिक्षकबाट सिकेर मात्रै आफूले अभ्यास गर्न सकिन्छ। अहिले हामी दुईवटा प्राणायामको विषयमा कुराकानी गरौँ है विद्यार्थीहरू। सम्झिनुभयो नि के के प्राणायाम? एउटा भ्रामरी प्राणायाम अनि अर्को कपालभाती प्राणायामको विषयमा हामीले कुराकानी गऱ्यौँ। अब हामी अर्को प्राणायामको विषयमा छलफल गर्नेछौँ, त्यो हो नाडी शोधन प्राणायाम। यसलाई अनुलोम विलोम प्राणायाम पनि भनिन्छ। अङ्ग्रेजीमा हेर्नुहोस् त, अल्टरनेट नोस्ट्रिल ब्रिथिङ भनेर भनियो। त्यहाँ तस्बिरमा पनि देखिराखेका छौँ, यो विभिन्न तरिकाले गर्न सकिन्छ। यसरी दुईटा औँला बन्द गरेको अनि कान्छी औँला र साइली औँला जोडेको अनि बुढी औँला माथि गरेको, त्यसपछि यसरी नाक बन्द गरेको त्यहाँ तस्बिरमा देख्न सक्छौँ। यो फेरि कतैतिर यो अनुलोम विलोम यसरी यी औँलाहरूलाई यहाँ बन्द गरेर गरिन्छ भने कतैतिर यी औँलाहरूलाई यहाँ आज्ञा चक्रमा अर्थात् निधारमा राखेर पनि गरिन्छ। यो विभिन्न तरिकाले गरिन्छ। आखिर यसमा हामीले श्वास प्रश्वासको क्रियालाई नै अगाडि बढाउने हो। ल, हाम्रो शरीरमा ऊर्जाको प्रवाह हुने ससाना मार्गहरू नाडी हुन्। शरीरमा ऊर्जा अर्थात् शक्ति सञ्चालन हुने, शक्ति प्रवेश गर्ने साना साना मार्गहरू छन्, पथहरू छन्, तिनी नाडीहरू हुन् र मानिसको शरीरमा 72,000 नाडीहरू छन्। अनि नाडी शोधन प्राणायामले नाडी प्रणालीलाई सफा र प्रभावकारी बनाई शरीरमा ऊर्जाको प्रवाहलाई बढाउँछन्। हाम्रो शरीरका साना नसाहरू, नलीहरू नाडी शोधनको माध्यमबाट सफा हुँदै जान्छन्, स्वच्छ हुँदै जान्छन्। त्यो भयो भने, ती जब नाडीहरू सफा भयो भने हाम्रो शरीरमा ऊर्जाको सञ्चालन, ऊर्जाको सञ्चार प्रभावकारी बन्छ अनि हामी स्वस्थ रहन्छौँ। यो नाडी शोधनलाई अनुलोम विलोम पनि भनिन्छ है। ल, अनुलोम विलोम प्राणायाम गर्ने तरिका मैले अघि पनि त्यहाँ चित्र देखाएर भनेको थिएँ, यो विभिन्न तरिकाले गरिन्छ। आखिर यसको मुख्य तरिका भनेको श्वास प्रश्वासलाई व्यवस्थित र सन्तुलित बनाउने हो। ल, सिधा र सजिलो हुने आसनमा बस्ने, आफूलाई कसरी सजिलो हुन्छ त्यसरी बस्ने अनि बायाँ हातलाई दायाँ घुँडामा राख्ने, देब्रे हातलाई त्यही देब्रे घुँडामा राख्ने अथवा कहाँ सजिलो हुन्छ घुँडामा नराखेर अन्यत्र राख्न पनि सक्छौँ। अनि दायाँ हातको चोरी र माझी औँलाको टुप्पालाई दुई आँखी भुइँको बिचमा राख्ने। हेर्नुहोस् है त, यी चोरी र माझी औँलालाई यसरी यहाँ राख्न सक्छौँ, यहाँ राख्न सक्छौँ। यो अभ्यास गर्नुभए पनि हुन्छ, यहाँ राख्न सक्छौँ अथवा नराखेर यसरी बन्द गर्न पनि सक्छौँ है। अनि दायाँ हातको बुढी औँला नासिकाको दायाँतर्फ र बायाँ नासिकाबाट गहिरो सास लिने। हामी सजिलो हुने गरी सजिलो आसनमा बस्छौँ अनि हाम्रो हातलाई, बायाँ हातलाई सजिलो हुने गरी बायाँ घुँडामाथि राख्न सक्छौँ। त्यसपछि दायाँ हातको चोरी औँला र माझी औँलालाई यसरी यी दुईटा आँखी भौँको बिचमा हामीलाई यसरी सजिलो हुने गरी दुईटा आँखी भौँको बिचमा यसरी राख्ने। अनि अर्कोमा है यो बुढी औँलाले नाकको दायाँतर्फ अर्थात् दायाँ नासिकालाई बन्द गर्ने, बिस्तारै जोडले होइन, यसरी बन्द गर्ने। अब हेर्नुहोस् है त, यसो गऱ्यौँ, यहाँ राख्यौँ अनि यसलाई यसरी बन्द गऱ्यौँ। अनि के गर्ने, बायाँ नासिकाबाट गहिरो सास लिने, मुख बन्द गर्ने, सिधा बस्ने। अनि यो अवस्थामा आइसकेपछि अब बायाँ नासिकाबाट गहिरो सास लिने गरौँ ल। त्यसपछि यसरी हामीले बायाँ नासिकाबाट गहिरो सास लिइसकेपछि अनि बायाँ नासिका बन्द गरेर दायाँबाट बिस्तारै छाड्ने। यो औँलाले यी बायाँ नासिका बन्द गर्छौँ, साइली औँलाले फेरि बायाँ नासिका बन्द गर्छौँ र यो नासिका दायाँ नासिकाबाट फेरि अघि लिएको श्वासलाई बिस्तारै गहिरोसँग छाडिदिने है। अहिलेसम्म हामीले के के बुझ्यौँ भने नि, यो चोरी औँला र माझी औँलालाई हामी यहाँ दुवै आँखी भौँको बिचमा राख्छौँ। त्यसपछि यो बुढी औँलाले नासिकाको दायाँतर्फ अर्थात् दायाँ नासिकालाई बिस्तारै बन्द गर्छौँ। अनि यसरी गरिसकेपछि बायाँ नासिकाबाट गहिरो सास लिन्छौँ। अनि फेरि यो बायाँ नासिकालाई फेरि यही दायाँ हातकै साइली औँलाले बन्द गर्छौँ र यो दायाँ नासिकालाई छाडिदिन्छौँ। अनि बिस्तारै फेरि दायाँ नासिकाबाट श्वासलाई, हामीले भरिराखेको श्वासलाई बाहिर पठाउँछौँ। यो बेला हामीले आँखा बन्द गर्दा राम्रो हुन्छ, बिस्तारै आँखा पनि बन्द राखेका हुन्छौँ। अनि अब फेरि यो दायाँ नासिकाबाट हामीले हावालाई अथवा श्वासलाई बाहिर छाडेका हुन्छौँ। अब फेरि पुनः त्यही नासिकाबाट त्यसैबाट गहिरो सास लिन्छौँ। र फेरि जुन नासिकाबाट सास लिएको छ त्यसलाई बन्द गर्छौँ र अर्को नासिकाबाट त्यो सासलाई बाहिर छाड्छौँ। यसलाई यसरी गर्ने भयौँ। सिधा बस्यौँ हामी, सिधा बस्यौँ, बिस्तारै आँखा बन्द गऱ्यौँ है। अनि यी दुई औँलालाई, माझी औँला र चोरी औँलालाई यसरी आँखी भौँको बिचमा राख्यौँ। अनि बुढी औँलाले, दायाँ हातको बुढी औँलाले यसरी दायाँ नासिका बन्द गरिसकेपछि बायाँ नासिकाबाट गहिरो सास लियौँ। अनि फेरि दायाँ हातकै साइली औँलाले यो बायाँ नासिका बन्द गरेर यतापट्टिको बुढी औँलाले बन्द गरिराखेको दायाँ नासिका खोल्यौँ र दायाँ नासिकाबाट गहिरोसँग सासलाई बाहिर पठायौँ। अब पुनः फेरि यही नासिकाबाट गहिरो सास लिन्छौँ अनि यहाँबाट लिइसकेपछि फेरि साइली औँलाले बन्द गरिराखेको बायाँ नासिकालाई खोल्छौँ र बायाँ नासिकाबाट लिइराखेको सासलाई बाहिर पठाइदिन्छौँ। छोटकरीमा भन्नुपर्दा जुन नासिकाबाट हामीले सासलाई बाहिर पठाउँछौँ त्यसै नासिकाबाट फेरि गहिरो सास लिन्छौँ र अर्कोबाट बाहिर पठाउँछौँ। यो क्रम हामीले केही समयसम्म दोहोऱ्याउँछौँ अनि फेरि त्यहाँ पनि हेरौँ त, सास लिएको नासिकालाई बन्द गर्ने र अर्कोबाट सास छोड्ने। यो क्रम करिब 5 मिनटसम्म दोहोऱ्याउँछौँ अनि अघि नै भने जस्तै यो क्रम सकिएपछि पनि हामीले तत्कालै आँखा खोल्दैनौँ, एकछिन आँखा बन्द गरेरै राखेपछि बिस्तारै आँखा खोल्छौँ। अहिले हामीले अनुलोम विलोम गर्ने तरिका थाहा पायौँ। अनुलोम विलोमका विभिन्न फाइदाहरू छन् है। अनुलोम विलोमका फाइदाहरू ल तपाईहरूले पनि लेख्नुभए हुन्छ। अनुलोम विलोमका फाइदा। अनुलोम विलोमका फाइदा। यो अनुलोम विलोम भनेको के तपाईहरूले बुझ्नुभयो? अनुलोम विलोम भनेको नाडी शोधन। अनुलोम विलोम भनेको एउटा नासिकाबाट गहिरो सास लिने र अर्कोबाट छाड्ने, फेरि त्यही नासिकाबाट सास लिने र अर्कोबाट छाड्ने, अनुलोम विलोम। यो अनुलोम विलोमका के फाइदाहरू होलान् सोच्नुहोस् है। अब हेरौँ ल अनुलोम विलोमका फाइदा। अनुलोम विलोमका फाइदा के के हुन्छन् त? यसका धेरै फाइदा हुन्छन्, त्यसमध्ये यहाँ केही फाइदाको मात्रै कुराकानी गर्छौँ। श्वास प्रश्वासको मार्ग सफा गर्छ अनि नाडीहरू खुला गर्छ। यो नाडी शोधन प्रक्रिया हो, त्यसैले हाम्रो श्वास प्रश्वास पनि राम्रो हुन्छ र हाम्रो नाडीहरू पनि खुला र स्वच्छ बन्छन्। शरीरलाई ऊर्जा प्रदान गर्छ, शक्ति प्राप्त गर्छौँ हामीले नाडी शोधन अर्थात् अनुलोम विलोम प्राणायामका माध्यमबाट। मनलाई शान्त बनाउँछ, तनाव र डर कम गर्छ, त्यसै गरेर मधुमेहको रोगलाई लाभ दिन्छ, छालालाई चम्किलो बनाउँछ, कब्जियत, थाइराइड र पिनासका समस्यामा लाभदायक हुन्छ। हामीलाई तनाव भयो भने हामीले अनुलोम विलोम गर्न सक्छौँ। तनाव भयो भने होइन, यसलाई अनुलोम विलोम लगायतका विभिन्न प्राणायामहरूलाई हामीले आफ्नो दैनिकीको रूपमा लैजानु पर्नेछ। अब हामी अर्को कुराकानी गर्छौँ। त्यहाँ हेर्नुहोस् त, ध्यानको परिचय दिँदै यसका फाइदाहरू लेखौँ भनिएको छ र त्यहाँ ध्यानको तस्बिर पनि छ। कस्तो शान्त हेर्नुहोस् त, कस्तो राम्रो मनमोहक देखिएको छ। ध्यान भनेको के रहेछ तपाईहरूले पनि अनुमान गर्नुभएको छ। ध्यान मन स्थिर रहेको अवस्था ध्यान हो। जब मनमा इच्छा, सम्झना, चाहना केही रहँदैन त्यति बेला मानिसमा कुनै विचार पनि रहँदैन। ल कस्तो रहेछ ध्यान भनेको मन स्थिर हुन्छ। हाम्रो मन विगतमा र भविष्यमा जान्छ, वर्तमानमा बस्दैन। कि त पुराना कुरा सोचिराखेको हुन्छ कि चाहिँ भविष्यका योजना बनाइराखेको हुन्छ। त्यसैले हामीलाई भुलाइराखेको हुन्छ। जब हामी ध्यान गर्छौँ हाम्रो मन स्थिर हुन्छ, हाम्रो मन वर्तमानमा रहन्छ। वर्तमानमा मन रहेको अवस्था अर्थात् मन स्थिर रहेको अवस्था ध्यान हो।
ध्यानका विभिन्न फाइदाहरू हुन्छन्, कति फाइदा हुन्छन् र यहाँ केही फाइदाहरूको कुराकानी गर्छौँ। मन शान्त र निश्चिन्त रहन्छ। जब हामीले निरन्तर ध्यानको अभ्यास गर्छौँ मनमा शान्ति प्राप्त हुन्छ अनि हामीले विभिन्न कुराको चिन्ताबाट मुक्त हुन्छौँ। चिन्ता गरेर त हामीलाई कुनै किसिमको फाइदा हुँदैन, त्यो केवल ध्यानको माध्यमबाट हामी चिन्ता हुन सक्छौँ। अनि नकारात्मक विचारहरू घट्दै जान्छन्। विभिन्न समस्याहरूले मनलाई विचलित पार्न सक्दैनन्। हरेक व्यक्तिको जीवनमा समस्याहरू आउँछन्, ती समस्या सँगसँगै समाधानहरू पनि आएका हुन्छन्। जब हामी गहिरो ध्यानमा जान्छौँ अनि हामीले समाधानका उपायहरू थाहा पाउँछौँ, त्यसैले हाम्रो मन विचलित हुँदैन, हामी स्थिर रहन सक्छौँ। त्यस्तै शरीरको पाचन शक्ति सन्तुलित हुन्छ अनि आपसी सम्बन्धहरूमा सकारात्मकता बढ्छ। व्यक्ति व्यक्तिका बीचमा राम्रो सम्बन्ध स्थापना हुन्छ। व्यक्तिको मनमा भएका नकारात्मक विचारहरू बाहिर जान्छन्, सकारात्मक विचारहरू आउँछन्, त्यसपछि त सम्बन्ध पनि राम्रो बन्छ अनि आफ्नो वास्तविक स्वभाव थाहा पाउन सकिन्छ। म भित्र के कस्ता क्षमताहरू छन् अनि मेरो स्वभाव कस्तो छ, मेरो स्वभाव समाज र अरू व्यक्तिहरूको अनुकूल छ कि छैन भनेर पनि हामीले थाहा पाउन सक्छौँ। अहिले हामी ध्यानका फाइदाहरूको विषयमा छलफल गऱ्यौँ। अब हामी अर्को क्रियाकलापमा जाउँ है त विद्यार्थीहरू। अर्को भनेको अब हामी पाठ्यपुस्तक पढ्छौँ। तपाईँहरू पनि पाठ्यपुस्तक हेर्नुहोस् त। हामी सुदर्शन क्रिया ध्यानको विषयमा कुराकानी गर्छौँ है विद्यार्थीहरू। सुदर्शन क्रिया ध्यानका प्रतिपादक श्री श्री रविशङ्कर हुन्। यसको अभ्यासले शरीर, मन र भावनालाई एक लयमा ल्याउँछ। यस ध्यानबाट मानिसको तनाव, क्रोध, थकान, नकारात्मक विचार तथा अपसाद हटाउन मद्दत गर्छ। अपसाद हटाउन, त्यहाँ एउटा नयाँ शब्द थाहा पायौँ हामीले। अपसाद भनेको पश्चाताप हो। पहिला गरिएका क्रियाकलाप, पहिला घटेका घटनाहरूबाट अझै पनि पछुतो लाग्छ भने त्यसलाई पश्चाताप अर्थात् अपसाद भनिन्छ। मनबाटै ध्यानले यस्ता अपसादहरू हटाउँछ। यसको निरन्तर अभ्यासले व्यक्तिलाई निरोगी र ऊर्जावान बनाउँछ। शरीरमा प्रतिरक्षात्मक शक्ति, स्मरण शक्ति र सहन शक्ति वृद्धि गर्छ। यो सुदर्शन क्रिया ध्यान, यो सबै ध्यानहरूले गर्छन्। अब अर्को ध्यान छ विपश्यना ध्यान है। विपश्यना ध्यान, विपश्यना ध्यान भनेको विपश्यना ध्यान मनलाई स्वस्थ, शान्त र स्वच्छ गर्ने वैज्ञानिक विधि हो। अर्को शब्दमा यसलाई मनको व्यायाम भनिन्छ। यसका प्रणेता गौतम बुद्ध हुन्। यसको सुरुवात लगभग 2600 वर्ष अघि भएको थियो। स्वाभाविक रूपमा आएको गएको श्वासको गतिलाई हेरिरहने विधि नै विपश्यना ध्यान हो। हाम्रो शरीरमा श्वास गइराख्छ अनि फेरि शरीरबाट हामीले श्वास बाहिर पठाइराखेका हुन्छौँ। हो, हाम्रो शरीरमा श्वासको प्रवेश भयो र शरीरबाट श्वास बाहिर गयो, यो कुरालाई याद गरिराख्नु विपश्यना विधि हो। अनि मौनताद्वारा शरीर र मनलाई नियन्त्रण गर्नु यस ध्यानको विशेषता हो। मौनता भनेको हामी धेरै नबोल्ने, आवश्यकता अनुसार मात्रै बोल्ने, अथवा जब हामी ध्यानमा हुन्छौँ त्यो बेला सिधा हुने र श्वासलाई लिइराख्ने अनि बोल्ने, यस्ता गतिविधिहरू नगर्ने। यो विपश्यना ध्यानको कुराकानी गऱ्यौँ भने अब अर्को छ ओशो ध्यान। त्यहाँ एकजना ध्यान गरिराख्नु भएको व्यक्ति पनि देख्छौँ। ओशो ध्यानका प्रणेता आचार्य रजनीश हुन्। यस ध्यानबाट ऊर्जा प्राप्त हुन्छ। त्यस ऊर्जाले खुसी र प्रेम भाव पैदा गर्छ। जब हाम्रो शरीरमा ऊर्जा प्राप्त हुन्छ अनि हामीमा शक्ति आउँछ, खुसी आउँछ, प्रेम भावका कारण मानव सम्बन्ध प्रगाढ हुन्छ। विद्यार्थीहरू, हामीले अहिलेसम्म प्राणायाम र ध्यानको विषयमा कुराकानी गऱ्यौँ। अब हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। आज हामीले के के कुरा छलफल गऱ्यौँ सम्झ्यौँ है त। हामीले प्राणायामको परिचय पायौँ, प्राणायामको महत्त्व सम्बन्धी छलफल गऱ्यौँ अनि प्राणायामका विभिन्न प्रकारहरूको विषयमा, ती प्राणायाम गर्ने तरिका, ती प्राणायामका फाइदाको विषयमा कुराकानी गऱ्यौँ र अलिअलि अभ्यास पनि गऱ्यौँ अनि ध्यानको परिचय र यसका फाइदाको विषयमा पनि चर्चा गऱ्यौँ। त्यसै गरेर पाठ्यपुस्तक हेरेर ध्यानका विषयमा छलफल पनि गऱ्यौँ। यो सँगसँगै आजको कक्षा अन्त्य गर्ने बेला भएको छ। अब तपाईहरूको लागि एउटा प्रश्न छ, प्रश्न लेख्नुहोस् है त। भ्रामरी प्राणायामको अभ्यास गर्ने तरिका लेख्नुहोस्। तपाईहरू यो तरिका लेख्नुहोला र आफ्ना शिक्षक अथवा आफ्ना अभिभावकहरूलाई देखाउनुहोला र अभ्यास गर्नुहोला है त। ल त विद्यार्थीहरू, यो सँगसँगै आजको कक्षा यही अन्त्य गरौँ। हस्त, नमस्ते।